हामी स्पिरिचुअल रूपमा, आत्मिक रूपमा अगाडि बढ्नको निम्ति चाहिँ हामी आत्मिक रूपमा गहिराइमा पनि जानु उति नै आवश्यक छ। जबसम्म आत्मिक रूपमा तपाईँ हामी गहिराइमा डुब्दैनौँ तबसम्म हामी माथि बढ्न सक्दैनौँ। एउटा हामीले हाम्रो वरिपरिको सृष्टिलाई, परमेश्वरको सृष्टिलाई हेरेर पनि यो कुरा थाहा पाउँछौँ। तपाईँ हामीले सालको रुख र सिमलको रुखलाई हेऱ्यौँ, अथवा सालको रुख र एउटा छतिवन भन्ने एउटा रुख हुन्छ, अथवा बर अथवा पिपलको रुखहरूलाई हामीले हेऱ्यौँ भनेदेखि सालको रुख र अन्य रुखहरूमा धेरै फरक पाउँछौँ। सालको रुख यति धेरै गहिरो जरा गाडिएको हुन्छ, अनि त्यसलाई लडतरको हुरी बतास आउँदाखेरि सालको रुख ढलेको तपाईँ कहीँ पनि देख्नुहुन्न। हतपत सालको रुख ढल्दैन, किनभने त्यसको जरा नै यति बलियो हुन्छ, त्यसको जरा यति धेरै जमिनमा गाडिएको हुन्छ, त्यसलाई निकाल्न पनि मान्छेले सक्दैन, होइन? तर बर पिपलको रुखहरू हेऱ्यो भनेदेखि देखिने रूपमा बाहिर गाँठा गुठी भएर पुरा फैलिएर गएको हुन्छ, तर सानो हुरी बतास आउँदैन, त्यो चाहिँ के भन्छ पर्लक्कै पल्टिन्छ। अनि पर्लक्कै पल्टेपछि हेर्नु तपाईँ हामीले हेऱ्यो भने केही पनि हुँदैन, जरा त सबै फिजेर गएको हुन्छ, बाहिर मात्रै गाँठा गुठी हुन्छ, होइन? अनि त्यो बर पिपललाई हुरी बतासले तुरुन्तै हल्ल्याउन सक्छ, तुरुन्तै त्यसलाई ढाल्न सक्छ, तर सालको रुखलाई ढाल्न सक्दैन। अनि एउटा छत्तीवन भन्ने मैले रुख देखेको छु, तपाईँहरू कतिजनालाई थाहा छ। त्यो धेरै जसो भिर पहाड आउँदी अनि खोलाको छेउछाउमा हुन्छ। मैले आफ्नो आँखाले देखेको छु कि बाढी एक समयमा आयो, आजभन्दा लगभग लगभग 15-20 वर्ष अगाडि माई खोलामा यति ठुलो बाढी आयो। त्यो बाढीले ओहोरतिर र पोहोरतिर भएको बर र पिपलको दुईटा रुख थियो, त्यो बर पिपलको पूजा पनि गरेको थियो मान्छेले, त्यो विवाह पनि गरिदिएको थियो। मैले देखेको थिएँ, हामी सानो सानो हुँदाको कुरा हो, सानो सानो हुँदा पनि म जवान हुँदाको कुरा हो। तर भदौको बेलामा यति ठुलो बाढी आयो, एक दिन एक रातको पानी आउँदाखेरि त्यसको आसपासमा भएको त्यो 500 मिटरको आसपासमा भएको सबै बगाएर लग्यो। तर त्यो छतिवनको रुख कहिले पनि त्यो बगेन, जस्तो थियो त्यस्तै ठाडो ठाडै रहेछ। गएर मैले हेर्दाखेरि त्यसको जरा चाहिँ बाहिर नहुँदो रहेछ, त्यसको जरा चाहिँ भुइँमा गाडेको हुँदो रहेछ। अनि भुइँमा गाडेको कारणले गर्दाखेरि त्यो बाढी पहिरोले त्यसलाई बगाउन सकेन, बाढीले त्यसलाई लान सकेन। त्यत्रो ठुलो बाढी हामीले बिहान हेर्दा पनि त्यो छतिवनको रुख मात्रै खडा भएको थियो, वरिपरि पानी थियो, होइन, यति ठुलो विशाल पानी, तर त्यसलाई बगाउन सकेन। तपाईँ हामी पनि त्यो बर अनि पिपलको रुख जस्तो होइन, होइन, तर तपाईँ हामी चाहिँ त्यो एउटा सालको रुख जस्तो अनि त्यो छतिवनको रुख जस्तो, जस्तो जरा गाडेर जमिनमा त्यो बिरुवा त्यो रुखले आफूलाई स्थापित गरेको हुन्छ, तपाईँ हामीले पनि त्यसरी नै स्थापित गर्नुपर्ने हुन्छ। हाम्रो जीवनमा पनि धेरै बाढी पहिरोहरू, भल पहिरोहरू आउँछ। संसारमा तपाईँ हामीले हेऱ्यो भने सालाना बाढी पहिरोको कारणले गर्दाखेरि, हुरी बतासको कारणले गर्दाखेरि धेरै घरहरू उडाएर लगेको घटना तपाईँ हामी देख्छौँ, धेरैको घरहरू बगाएर लगेको घटना तपाईँ हामी देख्छौँ। अनि हाम्रो आत्मिक जीवनमा पनि त्यस्तो उडाएर लैजाने हुरी बतासहरू आउँछ। तपाईँ हाम्रो जीवनमा पनि त्यस्तो उडाएर बगाएर लैजाने खोला नालाहरू आउन सक्छ, बाढी पहिरोहरू आउन सक्छ। त्यो अवस्थामा पनि तपाईँ हामी दोहोरो रहन सक्नुपर्छ, किनभने तपाईँ हामी जब त्यो परिस्थितिहरूमा दह्रो हुनुको निम्ति हामी खडा हुन्छौँ, जब हामी त्यो परिस्थितिहरूमा जो हाम्रो जीवनमा आउने आत्मिकी बाढी पहिरोहरू छ, आत्मिकी हुरी बतासहरू छ, यो संसारबाट आउने विभिन्न कुराहरू छ हाम्रो जीवनमा आउने, जसले तपाईँ हाम्रो आत्मिक जीवनलाई नाश गर्न खोज्छ, ढाल्न खोज्छ। प्रतिदिन तपाईँ हामी परीक्षामा पर्छौँ। अनि त्यो परिस्थितिहरूमा तपाईँ हामी बलियो हुनको निम्ति चाहिँ तपाईँ हामीलाई परमेश्वरको वचन चाहिन्छ। हाम्रो विश्वास दह्रो हुनुपर्छ, आत्मिक रूपमा तपाईँ हामी अगाडि बढेको हुनुपर्छ, दह्रो हुनुपर्छ आत्मिक रूपमा। यदि तपाईँ हामीहरू आत्मिक रूपमा बलियो छैनौँ भनेदेखि तपाईँ हामीलाई सानोतिनो हाम्रो जीवनमा आउने कष्ट अनि परीक्षाले पनि तपाईँ हामी पतित हुन सक्छौँ, तपाईँ हामी नाश हुन सक्छौँ, तपाईँ हाम्रो आत्मा नाश हुन सक्छ, होइन, तपाईँ हामी विनाश हुन सक्छौँ। किनभने यो घटना संसारमा धेरै भएको छ, तपाईँ हामी देख्छौँ। धेरै संसारमा विश्वासीहरूले आफ्नो आत्मिक जीवन चाहिँ कसरी जिउँछन् अरे भन्दा एउटा सतहमा जिउने। जस्तो कि एउटा संसारमा हामीले हेऱ्यौँ भनेदेखि अघि मैले जुन कुराहरू गरेँ, बिरुवाको कुरा गरेँ, त्यो देखिँदाखेरि बरपिपल त्यो बाहिरै दुइटै जमिनमै राखेको हुन्छ, एउटै सतहमा हुन्छ, होइन, एउटै सतहमा थियो। मैले त्यो छतिवनको रूप पनि अनि त्यो बरपिपलको रूप पनि एकै ठाउँमा एउटै सतहमा थियो। तर के भयो त भन्दाखेरि बाढी आउँदाखेरि मात्रै त्यो थाहा भयो कुनको जरा चाहिँ गहिरो छ, कुनको जरा चाहिँ बाहिर मात्रै छ। अनि तपाईँ हामीलाई पनि जबसम्म तपाईँ हाम्रो जीवनमा परीक्षा आउँदैन तबसम्म तपाईँ हामी त्यो कुरा थाहा पाउँदैनौँ कि म चाहिँ कतिको परमेश्वरमा बलियो छु, कति चाहिँ म परमेश्वरमा दह्रो छु भन्ने कुरा तपाईँ हामीलाई थाहा नै हुँदैन। त्यसको लागि चाहिँ तपाईँ हाम्रो जीवनमा आउने कष्ट परीक्षाहरूले चाहिँ तपाईँ हामीलाई जाँच गर्छ, होइन। अनि त्यति बेला चाहिँ तपाईँ हामीलाई थाहा हुन्छ कि म चाहिँ कस्तो छु, हामी कस्तो छौँ। आज धेरै विश्वासीहरू चाहिँ त्यो सतहमा भएको रुखहरू जस्तै त्यो बर पिपल अनि त्यो के भन्छ छतिउनको रुख, सालको रुखहरू जस्तै सतहमै छ, तर धेरै विश्वासी चाहिँ त्यो बरपिपलको रुख जस्तो जरा बिनाको बाहिर सतहमा मात्रै हेर्दाखेरि चाहिँ देख्ने, हेर्दा विश्वासी हो, सबै छ, आराधना गर्छ, प्रार्थना गर्छ, सङ्गतिमा जान्छ, सबै कुरा छ, तर विश्वासमा चाहिँ ऊ दह्रो छैन। एउटा विधिको रूपमा मात्रै गरिरहेको छ भने त्यो एउटा सतहमा भएको त्यो रुख जस्तो मात्रै हो। हुरी बतास आउँदा जसरी त्यो बरपिपलहरूलाई लडाउँछ अनि अन्य रुख जरा गहिरो नभएकोहरूलाई हल्लाउँछ होइन, ढाल्छ, अनि त्यस्तै नै मात्र तपाईँ हामी हुन्छ। तपाईँ हामीलाई प्रभु येशू ख्रीष्टले स्पष्ट रूपमा भन्नुभएको छ कि चट्टानमाथि बसालिएको घर, जग खनेर चट्टानमाथि बसालिएको घर र बालुवामाथि बसालिएको घरमा कति फरक छ भन्ने कुरा। संसारमा किन सामने भएको एउटा घरलाई उडाएर लान्छ, हुरी बतासले उडाएर लान्छ, किन सामने भएको अर्को घरलाई उडाएर लाँदैन होइन? के हो त भन्दा कारण त्यही हो, त्यो जग हो। यसै कारणले गर्दाखेरि तपाईँ हाम्रो जग बलियो छ भनेदेखि तपाईँ हामी आफै स्वयं पनि बलियो हुन्छौँ। हामीले आफ्नो घर परिवारलाई बलियो बनाउन सक्छौँ, आफ्नो छोराछोरीलाई बलियो बनाउन सक्छौँ, अनि हाम्रो मण्डललाई बलियो बनाउन सक्छौँ होइन। यो तपाईँ हामीलाई थाहा छ। आज जुन म गहिराईको बारेमा मैले कुरा गर्दैछु, मैले जुन कुरा मैले तपाईँहरूको बिचमा मैले भने, जुन गहिराईमा तपाईँ हामी जति हामी माथि बढ्नुपर्ने हो, त्यो माथि कति चाहिँ म बढ्छु भन्ने कुरा चाहिँ तलको जराले थाहा हुन्छ भन्ने कुरा मैले तपाईँहरूको बिचमा म राख्दैछु। किनभने जरा बलियो छ भने मात्र हाम्रो विश्वासको जग पनि बलियो हुन्छ, तब मात्र हामी माथि बढ्न सक्छौँ होइन। यस कारणले गर्दाखेरि आज परमेश्वरको वचनमा गहिरो रूपमा जरा गाड्नुले हाम्रो आत्मिक जीवनलाई कसरी असर गर्छ भन्ने कुरा म तपाईँहरूको बिचमा केही कुरा म राख्नेछु। पहिलो कुरा, गहिराईलाई आज्ञाकारिता चाहिन्छ। जब तपाईँ हामी परमेश्वरको वचनमा म गहिराई रूपमा म बढ्न चाहन्छु, उहाँमा म बढ्न चाहन्छु, गहिराई रूपमा म उहाँलाई जान्न चाहन्छु, उहाँ को हुनुहुन्छ भन्ने कुरा जबसम्म म जान्दछु, म जान्ने म इच्छा गर्छु भनेर जबसम्म तपाईँ हामीलाई थाहा हुँदैन तबसम्म तपाईँ हामी अगाडि बढ्नै सक्दैनौँ होइन। किनभने गहिराईलाई चाहिँ आज्ञाकारिता चाहिन्छ, अनि त्यो आज्ञाकारिता बिना तपाईँ हामी त्यो कुरामा हामी अगाडि बढ्न सक्दैनौँ। किनभने तपाईँ हामी वचनमा हामी अगाडि बढ्न सक्दैनौँ, हामी सङ्गतिमा हामी अगाडि बढ्न सक्दैनौँ, हामी प्रार्थनामा अगाडि बढ्न सक्दैनौँ, हामी आराधनामा हामी अगाडि बढ्न सक्दैनौँ, हामीले दैनिक जिउने हाम्रो जीवनमा हामी अगाडि बढ्न सक्दैनौँ। पहिलो कुरा चाहिँ गहिराईलाई चाहिँ आज्ञाकारिता चाहिन्छ। आज म विशेष गरेर तपाईँहरूको बिचमा म लुका 5 अध्यायको म 4 देखि 8 पदमा तपाईँहरूको बिचमा म सुरुमा पढ्न चाहन्छु। यहाँ परमेश्वरको वचनमा यसरी लेखिएको छ, बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्ना जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचनअनुसार म जाल हान्नेछु। अनि जब यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लागे। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर गुहार गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। 8 पदमा यसरी लेखिएको छ, तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइहाल्नुहोस्, किनभने म पापी मानिस हुँ। आमेन। अनि आज यहाँ तपाईँ हामीले हेर्छौँ भनेदेखि यहाँ 4-5 लुका 5 अध्यायको 4 पदमा के लेखिएको छ भन्दाखेरि प्रभु येशू ख्रीष्टले बोलिसक्नु भए पछाडि चाहिँ उहाँले सिमोन पत्रुसलाई के भन्नुभयो भन्दाखेरि गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान। प्रभुले यहाँ आज्ञा दिनुभयो कि पत्रुसलाई कि गहिरोतिर लगेर जाल हान। उनीहरूले रातभरि जाल हान्दा पनि उनीहरूले केही पनि माछाहरू समातेका थिएनन्, उनीहरूले पक्रेका थिएनन्। तिनीहरू चाहिँ थाकेर बसेका थिए होइन। रातभरि माछा मार्दामा आज त माछै परेन होइन, आज के भएर माछा परेन? उनीहरू सधैँ माछा मार्ने मान्छे हो, तर त्यो दिन चाहिँ उनीहरूले माछा पक्रिन सकेका थिएनन्। अनि अब त उनीहरूले सोचे पनि होला कि अब त यो काम छोड्दा पनि राम्रै हुन्छ जस्तो छ, केही पनि फाइदा भएन उनीहरूको, किनभने उनीहरूको पेसा चाहिँ माछा मार्ने थियो। तर प्रभु येशूले के भन्नुभयो त भन्दाखेरि उनीहरूले रातभरि जुन कोसिस गरेका थिए, कोसिस गरेर पनि उनीहरू माछा चाहिँ प्रायः राति पर्छ, तपाईँ हामी सबैलाई थाहा छ होइन, माछा चाहिँ प्रायः राति पर्छ। अनि जलारीहरूले राति माछा मार्नको निम्ति उनीहरू राति जान्छन् अनि उनीहरूलाई थाहा थियो माछा कति बेला पर्छ भन्ने कुरा। तर प्रभु येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ भन्दाखेरि कि यो समय चाहिँ बिहान भएको छ। अनि यो समयमा प्रभुले भन्नुभयो कि अब तिमीले चाहिँ के गर, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान।
अनि यो वास्तवमा हेर्छौँ भनेदेखि एउटा व्यावसायिक रूपमा माछा मार्ने व्यक्तिलाई सबै कुरा थाहा हुन्छ, तर प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा सिमोन पत्रुस लगायत त्यो यो समयसम्म कसैलाई पनि प्रकट भएको छैन, थाहा छैन। उनको आमा बुबालाई थाहा छ, प्रभु येशू ख्रीष्टको आमा बुबालाई थाहा थियो। तर जब तपाईँ हामीले यो समयमा, यो अवस्थामा हामी यो समुद्रमा हामीले हेर्छौँ भनेदेखि यी समयमा यी चेलाहरूलाई, यी सिमोन पत्रुसलाई यो कुरा थाहा थिएन। अनि प्रभुले के भन्नुभयो त भन्दाखेरि एउटै अर्थै नभएको कुरा होइन, एउटा के भन्छ भन्दाखेरि हुनै नसक्ने कुरा जस्तो असम्भव कुराहरू एउटा मछुवाराको लागि चाहिँ उनीहरूले चाहिँ अर्थ बिनाको कुरा गर्छ होइन। हामीले यत्रो वर्ष भयो माछा मारेको, हामीलाई सबै कुरा थाहा छ, तर आज यो व्यक्तिले यो भन्दैछ तापनि म गर्छु भनेर उसले के गरेको छ भन्दाखेरि उनले आज्ञा चाहिँ मानेको छ। यहाँ उनले आज्ञाकारिता, उनले प्रभु येशू ख्रीष्टले भन्नुभएको आज्ञा उनले पालन गरेको तपाईँ हामी यहाँ देख्छौँ। गहिरोतिर लगेर जाल हान। अब गहिरो ठाउँ एउटा यस्तो ठाउँ हो जहाँ तपाईँ हामीले समुद्रमा हामीले हेऱ्यौँ भनेदेखि जब तपाईँ हामी गहिरोमा यदि पुग्यौँ अनि हामी चाहिँ आत्यौँ भनेदेखि तपाईँ हामीले हाम्रो आत्मा नियन्त्रणहरू तपाईँ हामीले खोज्न सक्छौँ। तपाईँ हामी गहिरो पानीमा कहिले पनि उभिन सक्दैनौँ। अनि गहिरो चाहिँ त्यो ठाउँ हो जहाँ तपाईँ हामीलाई थाहा छ कि पानीमा चाहिँ म गहिरो ठाउँमा गएँ भने म डुब्छु होइन, हामी आत्ति पठाउँछौँ। तर पनि सिमोन पत्रुसले के गर्यो भन्नु छ भने हामी पत्रुसको विषयमा हामीले यो कुरा चाहिँ थाहा छ कि सिमोन पत्रुसले चाहिँ गुरुज्यू, हामीले यहाँ के भनेको छ भन्दाखेरि 5:5 गुरुज्यू हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। उनले के गरे? यहाँ आज्ञाकारिता, प्रभुको आज्ञालाई उनले पालन गरे। गहिरो समुद्रमा गएर जाल हान्नको निम्ति उनले आफ्नो जाल फिजाउनको निम्ति उनी राजी भए। प्रभुको आज्ञालाई उनले पालन गरे। तपाईँले जुन कुरा यहाँ भन्दै हुनुहुन्छ त्यो कुरालाई म पालन गर्नेछु अनि तपाईँले भन्नुभएको ठाउँमा म गहिरो ठाउँमा म के गर्नेछु, म जाल हान्नेछु भनेर यहाँ पत्रुसले प्रभुको आज्ञालाई पालन गरेको छ अनि उनले गएर जाल हानेको छ। हामीलाई यहाँबाट एउटा के कुरा हामी बुझ्न सक्छौँ भनेदेखि जबसम्म परमेश्वरको आत्माको सत्यता जान्नको निम्ति जबसम्म गहिराईमा उहाँको वचनको गहिरो रहस्य कुराहरू जबसम्म तपाईँ हामी जान्दैनौँ, उहाँलाई गहिरो रूपमा जबसम्म तपाईँ हामी जान्दैनौँ, तबसम्म तपाईँ हामी कहिल्यै पनि हामी कुनै पनि कुरामा सफल हुन सक्दैनौँ। हामी एउटै बानीमा एउटै व्यवहार हामी गर्छौँ अनि एउटै आराम क्षेत्र, आराम भएको ठाउँ हामीलाई चाहिन्छ, सुविधाको क्षेत्र चाहिन्छ। अनि मैले जस्तो जीवन जिइरहेको छु त्यस्तै जीवन म जिउँछु भन्यो भनेदेखि कहिले पनि परमेश्वरको वचनको त्यो गहिरो रहस्यको कुराहरू हामी जान्न सक्दैनौँ अनि हामी कहिले पनि माथि बढ्न सक्दैनौँ। प्रभुमा हामी कहिले अगाडि बढ्न नै सक्दैनौँ। यसको लागि तपाईँ हामीले हाम्रो जुन अनुकूल समय छ त्यो अनुकूल समयलाई चाहिँ छोड्नुपर्ने हुन्छ अनि प्रभुमा समय बिताउनु पर्ने समय हुन्छ। प्रभुमा समय बिताउनु सजिलो छैन, धेरै गाह्रो छ। आज संसारको मानिसहरूले प्रभुमा समय दिनु, आज हामीले मण्डलीमा हेऱ्यौँ भने पनि, मण्डलीको विश्वासीहरूलाई हामीले हेऱ्यौँ भनेदेखि पनि विभिन्न बहानाहरू छ। किनभने सङ्गतिमा बस्न चाहँदैन मान्छेहरू, वचन सुन्न चाहँदैन। तर प्रभुले आज तपाईँ हामीलाई यो हाम्रो जीवनको सबै अनुकूल कुराहरूलाई छोडेर उहाँको सामु, त्यो गाह्रो होला, अप्ठ्यारो होला, तर पनि त्यो उहाँले देखाउनु भएको बाटोमा हिँड्नको निम्ति तपाईँ हामीलाई बोलाउनुहुन्छ। हामीलाई साँघुरो बाटोमा हिँड्नको निम्ति उहाँले बोलाउनुहुन्छ। फराकिलो बाटोमा हामीलाई हिँड्न सजिलो हुन्छ। अनि प्रभुको वचनले पनि तपाईँ हामीलाई स्पष्ट रूपमा भन्दछ कि प्रभुले पनि हामीलाई उहाँको वचनमा स्पष्ट रूपमा भन्नुभएको छ कि फराकिलो बाटोमा हिँड्ने धेरै हुन्छन्, तर त्यसले जीवनमा पुर्याउँदैन, मृत्युमा पुर्याउँछ। तिमीहरू चाहिँ साँघुरो बाटोमा हिँड्ने कोसिस गर। जहाँ साँघुरो बाटोमा हिँड्दाखेरि तपाईँ हामीलाई बिच्छीहरूले चिल्छ, होइन, सिस्नोहरूले चिल्छ, लड्छौँ, तपाईँ हामी ठोकिन्छौँ। तर पनि यदि हामी त्यो बाटोमा हिँड्छौँ भने, त्यो बाटोलाई हामीले पार गऱ्यौँ भनेदेखि तपाईँ हामी गन्तव्यमा पुग्छौँ, हामी सही ठाउँमा पुग्छौँ। हामी फराकिलो बाटोमा हिँड्दै गर्दाखेरि हामी गन्तव्यमा पुग्छौँ भने तपाईँ हामीलाई त्यो निश्चयता हुँदैन। तर जब हामी प्रभुको मार्गमा हिँड्छौँ भनेदेखि तपाईँ हामीले हाम्रो जीवनमा आउने कष्ट परीक्षाहरूमा, हाम्रो जीवनमा आउने सङ्कष्टहरूमा पनि हामी दह्रो भएर बस्न सक्नु पर्दछ। यहाँ प्रेरित पत्रुसलाई यो कुरा, प्रभुको कुरा उनलाई सायद एउटा हाँसोको जस्तो भएको थियो होला, उनलाई नपत्याउने, पत्यारै नहुने जस्तो कुरा भएको थियो होला, तर उनले आज्ञा पालन गरे। आज्ञा पालन गरेको कारणले गर्दा नै तिनीहरूले चाहिँ धेरै माछा समाते। अब माछा छेउछेउमा हामीले हेर्छौँ भनेदेखि सानो यसो हेऱ्यौँ भनेदेखि मसिनो माछाहरू तपाईँ हामी कति खोलातिर हामी गएको छौँ होइन, हामीलाई थाहा छ सबै खोलामा नगएको मान्छे कोही पनि छैन। छेउछेउमा हामीले हेऱ्यौँ भनेदेखि मसिनो माछाहरू यसो लिरिबिरिङ गरिरहेको हुन्छ। ठुलो माछा पक्रिनुको लागि तपाईँ हामी समुद्रको पानीको गहिराइमा नै हामी जानुपर्ने हुन्छ होइन। अनि यो चाहिँ एउटा अचम्मको काम प्रभुले गर्नुभयो, एउटा चमत्कार होइन, आश्चर्य काम प्रभुले यहाँ गर्नुभयो। किनभने असम्भव कुरा थियो, यो सम्भवै थिएन कि यो बिहानी अथवा माछा पर्ने समयमा चाहिँ माछा नपरेर हामीले रातभरि कोसिस गर्दाखेरि नभएको कुरा आज कसरी भयो त भन्ने कुरा सिमोन पत्रुसलाई अचम्म लागेको छ। अनि त्यहाँ भएका अरू मछुवाराहरूलाई पनि त्यो अचम्म लागेको छ। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि गहिराईले चाहिँ तपाईँ हामीलाई प्रशस्तता प्रकट गर्छ। किनभने प्रभु यहाँ हामीले यहाँ प्रभुको वचनलाई पालन गरेर जसरी सिमोन पत्रुसले आफ्नो जाल हाने अनि जाल हानिसके पछाडि उनले त्यहाँ जुन अचम्मको कामहरू देखे, आश्चर्य काम उनले देखे, त्यो चाहिँ असम्भव थियो। यहाँ के लेखिएको छ 6 पदमा भन्दाखेरि अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लागे। हेर्नुहोस्, यति धेरै माछा उनीहरूले पक्रे, त्यो असम्भव कुरा प्रभुले त्यो समयमा गर्नुभयो। यहाँ महत्त्वपूर्ण कुरा चाहिँ के छ त भन्दाखेरि आज्ञा पालन चाहिँ महत्त्वपूर्ण कुरा छ। जब तपाईँ हामी गहिराई रूपमा हामी बढ्न चाहन्छौँ, प्रभुको वचनमा गहिरो रूपमा हामी बढ्न चाहन्छौँ भनेदेखि यहाँ हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ आज्ञाकारिता हो। प्रभुको आज्ञाकारिता, प्रभुको वचनमा हामीले जिउने जीवनमा आज्ञाकारिता। यो पत्रुसको जीवनमा त्यही कुरा हामी देख्छौँ कि उनले आज्ञा उनले पालन गरे। अनि तपाईँ हामीलाई सधैँ छिट्टो हामीलाई सफलता चाहिन्छ होइन, छिट्टो कुरामा तपाईँ हामी सफल हुन खोज्छौँ, तर त्यो सफल हुनको निम्ति तपाईँ हामीलाई सजिलो बाटो पनि चाहिन्छ। हाम्रो एउटा बानी चाहिँ के छ भन्दाखेरि हामी सफल पनि हुन चाहन्छौँ, हामीलाई छिटो पनि चाहिन्छ, तर हामीमा आज्ञाकारिता पनि हुँदैन। तर हामीलाई यदि जुन कुरा हामीले कोसिस गरेका छौँ त्यो कुरालाई चाहिँ हामीले सजिलो तरिकाबाट प्राप्त गर्न खोज्छौँ भनेदेखि त्यो कुरा तपाईँ हामीले पाउन सक्दैनौँ। नेपालको अफिसतिर तपाईँ हामीले देख्नु भएको छ होला, तपाईँ हामीले देखेका छौँ कि हामीले लाइन बस्नुपर्ने हुन्छ ठुलो ठुलो अफिसमा, तर त्यो चाहिँ एउटा आज्ञाकारिता हो। लाइनमा बस्नु चाहिँ सरकारको नियम हो होइन, सबैले, किनभने पालै पालो उसले पाउनुपर्छ, आफ्नो काम गर्नुपर्छ भने। तर जुन मान्छेले त्यो आज्ञा पालन गर्दैन, उसले चाहिँ अघि नै भित्रबाट कता कताबाट सम्पर्क गरेर पैसा सैसाहरू दिएर उसले चाहिँ अघि नै काम गराइसकेको हुन्छ। कठिन हुन्छ तपाईँ हामीलाई त्यो कुरा देख्दा सुन्दा हामीलाई गाह्रो लाग्न सक्छ, त्यो हाम्रो आँखाले देखेको कुरा हो। तर तपाईँ हामीले यो कुरा बुझ्नुपर्छ कि सफलता चाहिँ त्यहाँ हुँदैन जहाँ सहज तरिकाले तपाईँ प्राप्त गर्न सक्छौँ। सहज तरिकाले, सजिलो तरिकाले खोज्ने ठाउँमा तपाईँ हामीले कहिले पनि हामीले सफलता प्राप्त गर्न सक्दैनौँ, तपाईँ हामी सफल हुन सक्दैनौँ। हामीले प्राप्त गर्न खोजे तापनि त्यो हाम्रो सफलता परमेश्वरको इच्छा अनुसारको नहुन सक्छ होइन। यसको लागि तपाईँ हामीले गाह्रो अप्ठ्यारो परिस्थितिहरू बिचबाट तपाईँ हामीले जानुपर्ने हुन्छ। यहाँ सिमोन पत्रुस पनि गहिरो ठाउँमा गएर उसले जाल हान्ने कोसिस गरेको छ, अनि त्यो कोसिस गरेको कारणले गर्दा नै ऊ सफल भएको कुरा तपाईँ हामी देख्दछौँ। तेस्रो कुरा, गहिराईले एउटा तपाईँ हामीलाई एउटा रूपान्तरणको जीवन दिन्छ अथवा गहिराईले रूपान्तरण उत्पन्न गर्छ, तपाईँ हाम्रो जीवनलाई परिवर्तन गर्छ। गहिरोमा यदि तपाईँ हामी गयौँ भनेदेखि कि त तपाईँ हामी डुब्छौँ, कि त तपाईँ हामी त्यहाँ खडा हुन सक्यौँ भनेदेखि तपाईँ हामी परिवर्तन हुन्छौँ। दुईवटै कुरा छ, कि त हामी डुब्छौँ कि त मर्छौँ होइन। डुबेर यदि मान्छे निकाल्ने छैन भने मर्छ, कति ठाउँमा मान्छेहरू मरेको छ। तर यदि हामी त्यहाँ पौडी खेल्न चाहिँ जानेको छौँ भनेदेखि तपाईँ हामी डुब्दैनौँ। परमेश्वरले चाहिँ तपाईँ हामीलाई डुब्न होइन, तर त्यो पौडी खेलेर पनि त्यो गहिराईबाट निस्कनको निम्ति उहाँले हामीलाई बोलाउनु भएको छ होइन।
Amen.
हामी त्यो कुराहरू हाम्रो जीवनमा आउँदै गर्दा पनि त्यो कुराहरूलाई सामना गरेर तपाईँ हामीलाई अगाडि बढ्ने चाहिँ प्रभुले बनाउन चाहनुहुन्छ। लुका 5:8 पदले के भन्छ त भन्दाखेरि, तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हुँ। पत्रुसले के देखे त यहाँ? आफ्नो पाप देखे, किनभने उसले पाप स्वीकार गरे, हे प्रभु मबाट जाइजानुहोस् किनभने म पापी मानिस हुँ। त्यो अचम्मको काम जब प्रभुले भन्नुभएको आज्ञा पालन गर्दा उनले देखे, उनले त्यो माछा मात्र देखेन, तर उनले आफूभित्र भएको पापलाई पनि उनले देखे होइन।
Amen.
त्यो गहिराइमा उनले आफ्नो पाप पनि देखे, किनभने म पापी मानिस हुँ भनेर उनले स्वीकार गरे।
Hallelujah.
अनि उनी के गरे त भन्दाखेरि उनी घुँडामा परे। अनि तपाईँ हामीलाई यो पनि थाहा छ कि गहिराइमा पत्रुसले माछा मात्र प्राप्त गरेनन्, उनले आफ्नो जीवन पनि परिवर्तन गरे। आफ्नो जीवन पनि उनको परिवर्तन भयो, उनको हृदय पनि त्यहाँ परिवर्तन भएको छ। यसै कारणले गर्दा गहिराईले तपाईँ हामीलाई सबै कुरामा प्रबन्ध मात्र हामी यहाँ तपाईँ लिएको देख्दैनौँ, होइन? त्यहाँ माछा मात्र पक्रेको तपाईँ हामी देख्दैनौँ, तर त्यसले पत्रुसको जीवनलाई, उनको हृदयलाई परिवर्तन गरेको तपाईँ हामी यहाँ देख्दछौँ। यहाँ अर्को कुरा म तपाईँहरूको बिचमा यहाँ एउटा वचन म पढ्न चाहन्छु, यशैया 6 अध्यायको 5 पदमा। यशैया 6 अध्यायको 5 पदमा यसरी लेखिएको छ, मैले भने धिक्कार म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएका मानिसहरूको बिचमा म बस्दछु। मैले मेरा आँखाले सर्वशक्तिमान परमप्रभु महाराज धीराजलाई देखेको छु। यशैया 5:6 पदमा यशैयाले जब परमेश्वरलाई देखे, उनले आफ्नो पाप स्वीकार गरे। उनले म कस्तो मान्छे हो भन्ने कुरा उनले देखे। यहाँ पत्रुस र यशैयाको एउटा एउटा उदाहरण भएको कारणले गर्दा मैले तपाईँहरूको बिचमा राखेको हो, होइन? किनभने पत्रुसले जुन आश्चर्य काम उनले देखे, उनले आफ्नो पाप स्वीकार गरे। म पापी मानिस हुँ, मबाट दूर होइजानुहोस् उनले भने। अनि यशैयाले पनि यशैया 6:5 पदमा कि धिक्कार म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ। उनले म कस्तो छु भन्ने कुरा उनले देखे। अनि अशुद्ध ओठ भएका मानिसहरूको बिचमा म बस्दछु। उनले जब प्रभुलाई देखे, यो कुरा आफ्नो जीवनमा उनले देखे। अनि हामी आत्मिक रूपमा गहिराईमा यदि बढ्ने हो भनेदेखि तपाईँ हामीलाई परमेश्वरले यी कुराहरू हाम्रो जीवनमा, जुन कुराहरू यहाँ हामीले यशैयाको जीवनमा हामीले अनि पत्रुसको जीवनमा हामीले हेर्छौँ भनेदेखि जुन कुरा उनीहरूको जीवनमा भयो, यदि तपाईँ हामीले पनि अगाडि बढ्न चाहन्छौँ भनेदेखि हामीले हाम्रो पापहरू, आफ्नो गल्तीहरू देख्न सक्नुपर्छ। जबसम्म हाम्रो आफ्नो पाप, आफ्नो गल्ती देख्दैनौँ, तबसम्म हामी कहिले पनि गहिराईमा आत्मामा बढ्न सक्दैनौँ। यो सन्देश परमेश्वरले तपाईँ हामीलाई आज दिँदै हुनुहुन्छ। म यहाँ चौथो कुरा म तपाईँलाई छिटो म लैजान चाहन्छु, मेरो समय सकिन लागेको छ। अनि गहिराईमा जानको लागि आत्मसमर्पणको आवश्यकता छ। म यो खण्डमा त म तपाईँहरूको बिचमा पढ्नेछु, किनभने गहिराईमा जानको निम्ति तपाईँ हामीले हाम्रो जीवन, हाम्रो आत्मा उहाँमा समर्पण गर्न आवश्यक छ। यो उदाहरण तपाईँ हामीले योनाको पुस्तकमा हामी देख्छौँ। योना 2 अध्यायको म 1 देखि म यहाँ 7 सम्म पढ्नेछु है त। यहाँ यसरी लेखिएको छ, योनाले माछाको पेटभित्रबाट परमप्रभु आफ्ना परमेश्वरलाई प्रार्थना गरेर तिनले भने, मैले आफ्ना सङ्कष्टमा परमप्रभुलाई पुकारे र उहाँले मलाई जवाब दिनुभयो। चिहानको गहिराईबाट सहायताको निम्ति मैले पुकारे र तपाईँले मेरो क्रन्दन ध्यानसित सुन्नुभयो। तपाईँले मलाई समुद्रको गहिराईभित्र, समुद्रको मुटुभित्रै फालिदिनुभयो र प्रवाहहरू मेरो चारैतिर घुमे। तपाईँका सबै छालहरू र लहरहरूले मलाई डुबाए। मैले भने, म त तपाईँको दृष्टिबाट निकालिएको छु, तैपनि म फेरि तपाईँको पवित्र मन्दिरतिर हेर्नेछु। डुबाउने पानीले मलाई तर्सायो, समुद्रको गहिराई मेरो चारैतिर थियो, समुद्रका झ्याउहरू मेरो टाउको भरि बेरिएका थिए। म त डाँडाहरूका फेदसम्मै तल डुबे, पृथ्वीले मलाई सदाको निम्ति थुनिदियो। तर हे परमप्रभु मेरा परमेश्वर, तपाईँले मेरो ज्यानलाई खाल्डोबाट उठाएर ल्याउनुभयो। जब मेरो प्राण गलिसकेको थियो तब मैले हे परमप्रभु तपाईँलाई सम्झेँ र मेरो प्रार्थना तपाईँ कहाँ उठ्यो, तपाईँको पवित्र मन्दिरभित्रै पुग्यो। आमेन। यहाँ यो घटना सबै तपाईँ हामीलाई थाहा छ, तर यो घटना मार्फत परमेश्वरले हामीलाई के चाहिँ भन्दै हुनुहुन्छ त? परमेश्वरको आज्ञा पालन गरेको थिएन तपाईँ हामीले हेर्छौँ भने योनाको जीवनमा, होइन? परमेश्वरले जुन ठाउँमा जा भनेर प्रभुले भन्नुभएको थियो, योना त्यो ठाउँमा गएन। उनी चाहिँ भागेका थिए परमेश्वरबाट। तर यहाँ जब उनी समुद्रको गहिराईमा थिए, माछाको पेटभित्र थिए, माछाको पेटभित्र भएको उनको यो एउटा प्रार्थना हो, होइन? अनि उनलाई यति बेला थाहा भयो कि मैले मेरो जीवन चाहिँ परमेश्वरमा समर्पण गर्नुपर्ने रहेछ, मेरो जीवन चाहिँ उहाँको निम्ति रहेछ भन्ने कुरा जब उनले थाहा पाए तब उनले प्रार्थना गरे। एउटा समर्पण उनले गरेका छन्। उनले आफ्नो जीवन अब अघि परमेश्वरबाट भाग्दै गरेको मान्छे, तर अब चाहिँ उनले आफ्नो जीवन परमेश्वरमा समर्पण गर्दैछ। सबै कुरा परमेश्वरमा नै उनले देखेका छन्। यसले कारणले गर्दाखेरि तपाईँ हामी परमेश्वरको वचनको गहिराईमा यदि डुब्न चाहन्छौँ भनेदेखि तपाईँ हामीले हाम्रो शरीर, हाम्रो आत्मा चाहिँ उहाँमा समर्पण गर्नुपर्छ। जबसम्म हामी समर्पण गर्दैनौँ तबसम्म तपाईँ हामीले आत्माको गहिराईको रहस्य कुराहरू तपाईँ हामी कहिले पनि थाहा पाउन सक्दैनौँ। यहाँ हामीले इजिकलको पुस्तकमा तपाईँ हामीले हेऱ्यौँ भनेदेखि इजिकल 47 अध्यायको हामीले 3 देखि 5 पदमा हामीले गएर हेऱ्यौँ भनेदेखि इजिकलले एउटा दर्शन देखेको छ। त्यो दर्शनमा तपाईँ हामीले हेर्छौँ भनेदेखि त्यहाँ चारवटा उनको एउटा स्टेज छ। पानी चाहिँ गोलीगाँठोसम्म गहिरो, गोलीगाँठोसम्मको गहिरोमा उनको गोलीगाँठो डुबेको छ। दोस्रोमा हामीले हेऱ्यौँ भनेदेखि घुँडासम्म गहिरो छ, तेस्रो कम्मरसम्म, अनि तेस्रो चौथो चाहिँ पौडिनको लागि योग्यको, पौडिन सक्ने पानी भएको कुरा घटना त्यहाँ हामी देख्छौँ। पौडिन सक्ने पानी, जुन कुरा मैले अघि तपाईँहरूलाई पनि भने कि पूर्ण रूपमा समर्पित जीवन, परमेश्वरको इच्छा अनुसारको जिउने जीवन, जुन एउटा पौडिन सक्ने पानी त्यहाँ भएको छ, नदी भएको छ, इजिकेलले जुन दर्शन दिएको छ। हामीले यहाँबाट एउटा महत्त्वपूर्ण कुरा बुझ्नुपर्ने कुरा चाहिँ यही नै हो कि हामी चाहिँ त्यो सतह छुने विश्वासमा होइन, प्रार्थनाको जीवनमा मात्र होइन, आराधनाको जीवनमा मात्र होइन, आत्मसमर्पणको जीवनमा मात्र होइन, तर सम्पूर्ण रूपमा अगाडि बढेको उहाँ चाहनुहुन्छ कि सम्पूर्ण विश्वासमा, सम्पूर्ण क्षेत्रमा उहाँ अगाडि बढेको चाहनुहुन्छ। विश्वासमा होस्, प्रार्थनाको जीवनमा होस्, आराधनाको र आत्मसमर्पणको जीवनमा होस्, सबै कुरामा परमेश्वर समर्पित भएको उहाँ चाहनुहुन्छ। तपाईँ हामीलाई परमेश्वरले यही कुरा भन्दै हुनुहुन्छ। अर्को कुरा, म पाँचौँ कुरा म तपाईँहरूको बिचमा राखेर म आज वचनलाई म अन्त्य गर्नेछु। यहाँ पाँचौँ कुरा चाहिँ गहिराइले अरूलाई आशिष दिन्छ। लुका 5:7 पदमा म यहाँ पढ्नेछु फेरि। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई अराएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरू दुवैले डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। लुका 5:7 पदमा यो कुरा लेखिएको छ। जब पत्रुसको जाल भरियो, उनले मद्दतको लागि उनले सङ्केत गरेको तपाईँ हामी यहाँ देख्छौँ। अनि अरू डुङ्गाको मानिसहरू आएर त्यहाँ उनलाई सहायता गरेको छ। अनि त्यो दुवैवटा डुङ्गा चाहिँ माछाहरूले भरिएको छ। यो समय हामीले हेर्छौँ भनेदेखि त्यो रातभरि माछा मार्ने ती जलारीहरू, उनीहरू कसैको पनि माछा परेको थिएन, तर यो एउटा जालमा परेको माछाले अर्को डुङ्गामा भएको त्यो जलारीहरूलाई पनि फाइदा भएको छ, होइन? उनीहरूको डुङ्गा पनि उनीहरू भरिएको छ। जब तपाईँ हामी परमेश्वरको वचनमा गहिरो रूपमा हामी बढ्छौँ, यहाँबाट हामीले बुझ्नुपर्ने कुरा कि तपाईँ हाम्रो परिवार आशिषित हुन्छ। अर्को कुरा, तपाईँ हाम्रो सेवाकाईहरूमा परमेश्वरले आशिष दिनुहुन्छ। तपाईँ हाम्रो वरिपरिको समुदायहरूलाई तपाईँ हामी असर पार्न थाल्छौँ, प्रभाव पार्न थाल्छौँ। अनि हामी परमेश्वरको आज्ञाकारिताको कारणले, हामीले परमेश्वरको आज्ञा पालन गरेको कारणले गर्दाखेरि अरू मानिसहरूले पनि त्यहाँ आशिष पाउनेछन्। अनि यसै कारणले गर्दाखेरि तपाईँ हामीलाई परमेश्वरले आजको वचनबाट यही भन्दै हुनुहुन्छ कि हामी चाहिँ परमेश्वरको वचनमा सतही रूपमा मात्र होइन, विश्वासमा सतही रूपमा मात्र होइन, तर हामी चाहिँ गहिरामा पनि हामी अगाडि बढौँ। निष्कर्षमा म तपाईँहरूलाई आज अन्त्यमा म तपाईँहरूलाई यही भन्न चाहन्छु कि परमेश्वरले हामीलाई सतही विश्वासमा होइन, तर अझ गहिरो विश्वासमा बलियो भएको उहाँ चाहनुहुन्छ, होइन? परमेश्वरको वचनलाई परमेश्वरको वचनमा हामीले हेऱ्यौँ भनेदेखि सुरुदेखि लिएर, सृष्टिको सुरुदेखि लिएर हामीले प्रकाशको अन्तिम पुस्तकसम्म हामीले हेऱ्यौँ अथवा उत्पत्तिदेखि प्रकाशसम्म तपाईँ हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ परमेश्वरको दासहरू, अभिषिक्त जनहरूको बारेमा तपाईँ हामीले हेऱ्यौँ भनेदेखि परमेश्वरले जब बोलाउनु भयो, अब्राहमले आफ्नो भूमि छोड्नु परेको थियो, होइन? मोसालाई जब परमेश्वरले बोलाउनु भयो, उनले सबै कुरा छोड्नु परेको थियो, उनले मिश्रको राजदरबार छोड्नु परेको थियो। पत्रुसले डुङ्गाबाट बाहिर निस्केर प्रभुको सेवा गर्नुपर्ने थियो। यो एउटा आश्चर्य काम मात्र थियो। आज जुन खण्ड तपाईँ हामीले हेऱ्यौँ, प्रभुले गर्नुभएको जुन यो खण्डमा तपाईँ हामीले हेर्छौँ भनेदेखि यो आश्चर्य काम, त्यो एउटा उनीहरूलाई परमेश्वरले प्रभु येशूले देखाउनु भएको एउटा सानो घटना मात्र थियो, तर वास्तवमा चाहिँ प्रभुले उनलाई बोलाउँदै हुनुहुन्थ्यो। अब ऊ चाहिँ त्यो डुङ्गालाई छोडेर, उनले सधैँ जिउने जीवनलाई छोडेर ऊ चाहिँ अब प्रभुको मार्गमा हिँड्नु पर्ने थियो, उहाँको बोलावटमा अगाडि बढ्नु पर्ने थियो। यसै कारणले गर्दाखेरि आज तपाईँ हामीलाई परमेश्वरले सजिलो ठाउँबाट चाहिँ अप्ठ्यारो ठाउँतिर अथवा उहाँले देखाउनु भएको मार्गमा हिँड्नको निम्ति चाहिँ उहाँले बोलाउँदै हुनुहुन्छ तपाईँ हामीलाई। अनि हामी त्यो मार्गमा हिँड्नु सक्नुपर्छ, किनभने त्यो बाटो कठिन छ, हामीलाई सजिलो नलाग्न सक्छ सुरुमा, तर जब तपाईँ हामी त्यो बाटोमा हिँड्छौँ भनेदेखि, हिँड्दै जान्छौँ भनेदेखि तपाईँ हामीलाई सजिलो हुन्छ। प्रार्थना गर्न पनि सजिलो हुन्छ, आराधना गर्न पनि सजिलो हुन्छ, वचन हामीलाई सुन्न पनि सजिलो हुन्छ, हामीले दैनिक रूपमा हेर्ने कुराहरूलाई हामीले त्यो कुरा छोड्न सजिलो हुन्छ, खाने कुराहरूलाई त्याग्न सजिलो हुन्छ, खाने कुराहरूलाई पिउने कुराहरूलाई त्याग्न सजिलो हुन्छ। तर सुरुमा गाह्रो हुन्छ। अनि हामीलाई आफ्नो अनुकूल समयबाट हाम्रो शरीरलाई हुने अनुकूल त्यो कुराबाट निस्केर उहाँको काम गर्नको निम्ति तपाईँ हामीलाई उहाँको वचनको गहिराईको त्यो सत्यतामा तपाईँ हामीलाई डोर्याउनको निम्ति उहाँले चाहनुहुन्छ। अनि हामी सबै मण्डली परिवार हामीले उहाँको काम गर्नको निम्ति, उहाँको वचनको गहिरो अनि गुप्तको रहस्यको लुकेको कुरा जान्नको निम्ति तपाईँ हामी सधैँ उहाँको वचनमा हाम्रो जीवन समर्पण गरेर तपाईँ हामीले जिउन सकौँ। आउनुहोस् हामी प्रार्थना गरौँ।